यो कमलबजारको ताजा अवस्था हो सन्ध्याकालीन समय, निकै नै राम्रो देखिन्छ। हेर्नुहोस् गाइज, अब यो अवस्था देखिन्छ ठिकै, तर यो कमल बजारमा धेरै समयपछि केही कन्स्ट्रक्सनका पाटोहरू निर्माण, यो पनि नयाँ मन्दिर बिचमा दक्षिण महाकाली मन्दिर यो नयाँ बन्यो। यहाँनिर वायु ऊर्जाको पङ्खाहरू अहिले ठप्प छ। अनि त्यसै गरेर यो चाहिँ प्रतीक्षालय बनाएर रहेछ। यो धेरै बनिसकेपछि आज धेरै दिनपछि आएकोले मैले तपाईँको माझमा खिचेँ। अब यो रेलिङ बनायो, तर यो चाहिँ के चाहिँ नपुगे जस्तो भइरहेको के सर?
यो स्टेप पुगेन, यस्तो स्टेप हाल्नु पर्थ्यो, यस्तो ओह्रालोमा यो सिँढी हाल्नु पर्थ्यो कि खुट्टीलाई जस्तो।
हो त नि, सिँढी खुड्कुली जस्तो बनाउनु पर्थ्यो। यो चाहिँ सुरुमै मलाई पनि त्यही लाग्यो, खालि छेउछाउमा
यो भएन अलिकति। यो पानी परेर चिप्लो बाटो भयो भने त जान्छ त मान्छे, होइन?
कि यो बाइक चलाउनलाई माथि लिनलाई, बाइक चलाउनलाई पनि यो खासको नहुनुपर्ने यस्तो खालको कि नबनाएर गोरोटे बनायो भने ठिक थियो। तर यो यहाँ प्रतीक्षालय भने खान यो आउनु जान दुई स्टेप चाहिन्छ नि त मान्छेहरू माथि गएर जाँदाखेरि त।
हो, अहिले स्पेस भएन एक्लै।
हजुर, यो अलिकता सही रूपमा बुझिदिनु होला बनाउने मान्छेले पनि। हामीलाई त्यस्तो लाग्यो अनि हामीले भनिहाल्यौँ। यो यदि चिप्लियो भने पनि समस्या, कुटकुली हुनुपर्थ्यो, यहाँ सिँढी हुनुपर्थ्यो।
अर्को कुरा हो, तपाईँको यो स्लोपी बाटोमा सिँढी हुनुपर्थ्यो होइन?
हो।
अब दुईवटा मान्छेहरू आउँदाखेरि अर्को कुरा स्पेसको कुरा छ यहाँ।
हजुर,
यहाँबाट आयो भने कम्तीमा
ठोकिने जस्तो केटाकेटी पनि आउँछन् लड सँगसँगै पारिवारिक रूपमा आएपछि
बाइक लिन पनि गाह्रो गाह्रो जस्तो लाग्यो। त्यो भएर चाहिँ अलि
हामीले भनेको हो।
तपाईँको कुराहरू ठिक छ, एउटा स्टेपको कमी भयो, अर्को भनेको स्पेसको।
हो हो, एकदमै। अब केही संरचना त यहाँ पनि बन्दैछ, तर संरचना बनाउनुभन्दा अगाडि 10 खेरी सोचेर अलि राम्रो गर्नुपर्ने हो।
हजुर
ए होइन सर, यो के को थाहा छ?
राम्रो हजुर,
यो चाहिँ उसको लागि हो सर।
डिजाइन सिस्टमै।
यहाँ एउटा बन्दैछ नि त सर संरचना।
हजुर
यहाँ चाहिँ के बन्दैछ भने जिप लाइन बन्दैछ।
हजुर, ए जिप लाइन, हजुर, ए
यो डाँडाबाट पारीको डाँडामा बाइकोट पाँचुल्ली जिप लाइनको लागि यो बेस बन्दैछ। यहाँनिर केही न केही संरचना बन्दैछ, त्यो पनि काम भइरहेछ।
ए हजुर हजुर
यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ।
हजुर हजुर,
कस्तो लाग्यो सर हजुरलाई यो ठाउँ?
एकदमै यहाँ कमलबजार फर्स्ट पटक आउँदाखेरि मेरो अनुभव भनेको ठाउँ एकदम प्राकृतिक रूपमा सौन्दर्य होइन, चिसो ठाउँ, हावापानी, अनि त्यसै गरी लालीगुराँसका बोटहरू होइन, अनि यहाँका मन्दिरहरू, यहाँको हावापानी मलाई एकदमै मन पऱ्यो।
हजुर,
जो अझै पर्यटकीय विकास गर्न सक्यो भने कमलबजार जस्तो पवित्र ठाउँ यहाँ दुईवटा पालिका ढकारी र कुर्माखात यतैबाट जाने रहेछ होइन सर?
हो,
त्यो भएर चाहिँ अझै पर्यटक आउने सम्भावना मैले देखिरहेको छु। त्यो भएर चाहिँ यहाँको थप व्यवस्थित र विकास निर्माणको कार्यहरूको एकदमै अपेक्षा राखेको छौँ।
थप व्यवस्थित।
जे होस् रमाइलो छ भनौँ, फर्स्ट पटक आउँदाखेरि राम्रै लाग्यो कमलबजार।
ओके।